Hello everyone, welcome to my new NRJ Tamang vlog. यहाँहरू सबै सन्चै हुनुहुन्छ होला, सन्चै होस् र म पनि आरामै सन्चै छु। म चाहिँ यहाँ हाम्रो मूल धारामा नुहाउन आएको है त। यो धाराको विशेषता चाहिँ होइन म तपाईँहरूलाई बताउन जाँदैछु। यो धाराको पानी चाहिँ फ्रिजमा राखेको जस्तो होइन, चिसो मिठो अति नै होइन स्वादिलो हुन्छ। यो धारा चाहिँ यो चैत वैशाखमा चाहिँ होइन पुरै सुक्छ र अलिअलि टिपटिप टिकटिक मात्र आउँछ। त्यसैले यो धाराको नाम चाहिँ हामीले टिपटिप धारा भन्छौँ। चैत वैशाखमा चाहिँ यो सुक्छ, चैत वैशाखमा चाहिँ माइत जान्छ भन्छन् होइन। अब यो गाउँघरको बुढापाकाले चैत वैशाखमा माइत जान्छ नि, त्यसैले यहाँ सुक्छ क्या, चैत वैशाखमा सुक्छै सुक्छ। अनि म चाहिँ नुहाउन आएको। म चाहिँ अब यो पानी चाहिँ धेरै नै चिसो छ। उता अर्को पनि धारा छ, ठुलो धारा, त्यसमा चाहिँ त्यति चिसो हुँदैन। म चाहिँ उता नुहाउन जाँदैछु।
'Cause I don't want the simple life. It's the fine things I like. I want my champagne all night with you. If you're feeling lucky tonight, better keep my fingers on ice.
यहाँ चाहिँ पहिला हामीले चन्जियो यो तेल निकाल्थ्यो, तेल निकाल्यो एउटा के अरे यो घाँसकै घाँस अब चन्जियो भन्थ्यो होइन, यस्तो। यसबाट यो मिसिनमा हालेर पुरै तेल निकाल्थ्यो। अहिले चाहिँ बन्द भएको छ, चलाउन सकेन दुखेर।
'Cause I don't want the simple life. It's the fine things I like. I want my champagne all night with you. If you're feeling lucky tonight.
ल धारामा आइपुग्यो। यो चाहिँ हाम्रो तिन धारा है, ठुलो मुलको धारा, कुलको मुलको धारा। म चाहिँ अब चिसो चिसो छन्, जाडो छन्, टाउको नुहाएर काठमाडौँतिर जानेछु आज। यो चाहिँ खास उताको धारा जति चाहिँ चिसो हुँदैन। यहाँ चाहिँ यो चाहिँ 12 महिना आउँछ यो धारा चाहिँ है। म चाहिँ नुहाउने क्रममा छु, अब नुहाएपछि फेरि आउँला है त गाइज। ल।
Want the simple life. It's the fine things I like. I want my champagne all night with you. If you're feeling lucky tonight, better keep.
So guys, finally म चाहिँ नुहाएर सकियो है। म चाहिँ अब घरतिर लाग्दैछु। घरमा पनि धारा त छ, तर यहाँ मूलको पानीमा नुहाएको चाहिँ अलिक छुट्टै मजा आउँछ क्या, त्यसैले होइन म चाहिँ यहाँ नुहाउन आएको है त। म त घरतिर जाँदैछु। त्यो चाहिँ हाम्रो मूल सडक होइन। यहाँ एउटा औषधि पनि रहेछ, म यहाँ औषधिको बारेमा पनि बताउने छु तपाईँहरूलाई। यो गेडा चाहिँ होइन, यो गेडाले चाहिँ यस्तो काम गर्छ कि होइन, यो पुरा यसरी निकालेर घाममा सुकाएर, अनि यो घाममा सुकाएर अनि त्यो तेल हुन्छ नि, तोरीको तेल टक्क तताएर टक्क हालेर होइन, अनि त्यो मुखमा त्यो आँ गरेर यस्तो हाल्नुपर्छ। त्यो दाँत किराले खाएको दाँतमा किरा निस्किन्छ। यो गेडाको यस्तो भित्रभित्र गेडा भएको हुन्छ नि, यसले यस्तो सानो सानो हुन्छ, तर अलि यो सुकाउनुपर्छ घाममा। यो चाहिँ बारी है, हाम्रो बारीहरू अर्ग्यानिक, सबै अर्ग्यानिक हुन्छ है, विषादी चाहिँ युज गर्दैन। काउलीहरू, काउली राम्रो राम्रो हुन्छ नि, यो सबै अर्ग्यानिक हो। हेर्नुहोस् यहाँ काउली ठुल्ठुलो हुन्छ, राम्रो छ। यता आएर काउलीहरू लान सक्नुहुन्छ तपाईँहरूले, धेरै सस्तोमा पाउँछ। हँ? के हो? हाङला। त तिन होइन त। सो यहाँ चाहिँ होइन केराउहरू, बारीमा केराउहरू हुन्छ, केराउ, गाजर, गाजर चाहिँ होइन गुलियो हुन्छ यहाँ चाहिँ गाजरहरू होइन। एउटा गाजर खाइदिउँ, नसर्ने छ।
गुलियो हुन्छ यस्तो गाजर, गाजर मुला, मुला पनि हुन्छ हाम्रो यहाँ। मुला ठुलो ठुलो यहाँ मुला, मुला खाना खाउनु होला मुला। गाजर मुला चाहिँ होइन रोपेको कति 1-2 महिनामा हुन्छ। गाजर चाहिँ कति यो झार हुन्छ, झारहरू 3-4 चोटि केलाउनु पर्छ। अरू यहाँ मकै हुन्छ, मकै चाहिँ खुब मिठो हुन्छ। मकै चाहिँ फेरि पाक्नलाई लगभग 1 वर्षै लाग्छ हाम्रो गाउँमा फेरि होइन, 1 वर्ष। तर यो होइन पोलेर खाँदा यति मिठो हुन्छ कि, यति गुलियो हुन्छ कि जस्तै मह खान्छ नि हामीले होइन, मह खाएको जस्तै होइन, रसिलो गुलियो हुन्छ है। जस्तै अब यो मकैमा के भयो कसले के भयो हाम्रो यो काले काले कुकुर आइज मुलाहरू हुन्छ है, मुला गाजरहरू यहाँदेखि वहाँसम्म यो डाँडाहरू होइन, यहाँ डाँडाहरू उतासम्म चाहिँ हाम्रो यो बाउबाजेको छाला, बाउबाजेको छाला हो है। बाउबाजेको छाला चाहिँ टन्नै छ एक्चुअल हाम्रो। यदि तपाईँहरू हाम्रो बाउबाजेको छाला किन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। 50 रोपनी किन्यो भने आलु मुला हाम्रो बाउबाजेको छाला दिने हो साला बालै फरारा होइन त केटा। गाजर बन्द काउली करेला यो कुकुर पनि हुन्छ,
कहना क्या चाहते हो?
रुको जरा, सबर करो।
तिनै पनि हुन्छ तिनै। यो यहाँ चाहिँ टाँस्छ, यो चाहिँ होइन लुगाहरूमा चाहिँ पुरै टाँस्दो रहेछ मासले। त्यो अङ्कलहरूको घर हो है। यहाँदेखि ऊ माथिसम्म चाहिँ ऊ त्यो डाँडा सबै हाम्रो हो है। हाम्रो बाउबाजेको छाला पनि छ नि, हाम्रो बाउबाजेको छालाहरू। यो चाहिँ हाम्रो अङ्कलको घर, त्यो पनि अङ्कलकै घर हो होइन। यहाँ चाहिँ मुला, हाम्रो अङ्कलको मुलाहरू,
कहना क्या चाहते हो?
रुको जरा, सबर करो।
मुला बारीहरू, काउलीहरू है। यहाँ चाहिँ त लसुन पनि रहेछ हाम्रो अङ्कलको, अङ्कल आन्टीले यहाँ लसुन, गाजर, काउली, धनियाँ, साग होइन। यो चाहिँ करेला, बरेला हो कि करेला भन्छ यसलाई होइन। यहाँ करेला बरेला, गाजर त टन्नै रहेछ। यो चाहिँ मुला मुला मुला, यो चाहिँ के हो यो सिमी, यो चाहिँ कर्कलाको पात, यो चाहिँ दारो। घर आइपुग्यो। सो गाइज म चाहिँ होइन काठमाडौँ जाँदैछु।
सो गाइज म चाहिँ हाम्रो यो देउराली डाँडामा आइपुग्यो र यहाँ बस्नुहुने सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू र घुम्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो देउराली डाँडामा यो यसरी जथाभावी फोहोर नगरिदिनु होला भन्दै म विनम्र अनुरोध गर्दछु। अरूको निम्ति हामीले यो जस्तो पछाडिपट्टि टोयलेट बनाइदिएको छौँ र जथाभावी दिसा पिसाब गरी फोहोर नगरिदिनु होला।
'Cause I don't want the simple life. It's the fine things I like. I want my champagne all night with you. If you're feeling lucky tonight, better keep my fingers on ice. And if I want, I just might take you. That bitch, I'm ballin'. Got 'em out here drooling. All up in my comments.
फाइनल्ली मेन रोड निस्कियो, मेन रोडमा आइपुग्यो। अब यताबाट सिधै घरतिर जाँदैछु। फाइनली गाइज म चाहिँ घरमा आइपुग्यो र घरमा चाहिँ कोही छैन रहेछ। घरको मान्छे चाहिँ यता छिमेकीका जानुभएको रहेछ र तल्चा लगाउनु भएको रहेछ। म चाहिँ तल्चा खोली माथि जाँदैछु रुममा। अनि रुमको ढोकाहरू पनि सबै डामडममा लगाउनु भएको रहेछ। म चाहिँ अब खोल्छु, हावा आओस्। डामडुममा भएको रहेछ। ब्याग राखेर माथि पानी खान जाँदैछु। पानी लास्टै तिर्खा लागिरहेछ है मलाई चाहिँ। So guys, thanks for watching my video. Subscribe गरी मसँग जोडिँदै गर्नुहोला। आजलाई यति नै, अर्को भ्लगमा आउँला है त गाइज।